नमस्ते, तपाईलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आजको विषयवस्तुमा चाहिँ म इन्टरनल अडिटिङको डिफरेन्स चाहिँ एक्सटर्नल अडिटिङ र इन्टरनल अडिटिङ बिचको डिफरेन्स के कस्तो रहेको छ भन्ने विषयमा रहनेछ। योभन्दा अगाडिका भिडियोहरूमा मैले लेखा परीक्षण सम्बन्धी, लेखा परीक्षणका उद्देश्य, लेखा परीक्षणका सिद्धान्त, लेखा परीक्षण अन्तर्गतका टाइप्समा आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षणको भिडियो अलरेडी बनाइसकेको छु। आज चाहिँ यो अन्तिम भिडियो हुनेछ यो लेखा परीक्षण सम्बन्धी चाहिँ इन्टरनल अडिटिङ र एक्सटर्नल अडिटिङ अथवा आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीचको भिन्नता के कस्तो रहेको छ भनेर मैले तपाईँलाई सम्झिनको लागि एउटा यहाँनिर सूत्र राखेको छु नेपाली मिडियमका साथीहरूलाई। त्यो सूत्र मैले पनि यो इक्जाम दिँदाखेरि हेड असिस्टेन्टको इक्जाम दिएँ आन्तरिकमा, त्यसमा यो क्वेसन आएको थियो र मैले यो सूत्र याद गरेको थिएँ हैन। यो सूत्र याद गरेर मलाई एकदमै सजिलो भयो त्यो इक्जाममा लेख्नको लागि, धेरै दिमाग खियाउनु परेन, सम्झिनु परेन, केवल यो सूत्र याद गरेको थिएँ। त्यसपछि यो सूत्रबाट नै मैले यो डिफ्रेन्सेसहरू जतिवटा छ नि सबै डिफ्रेन्सहरू मैले 7वटा डिफ्रेन्सहरू त्यहाँ इक्जाममा लेखेका थिएँ साथीहरू है। त्यही भएर तपाईँहरूलाई यस्ता सूत्रहरू चाहिँ तपाईँले यसो बनाउनु भयो भने सजिलो हुन्छ। त्यो सूत्र चाहिँ मैले कस्तो बनाएको थिएँ भन्दाखेरि यहाँ मैले राखेको पनि छु सूत्र, उसले र प्रवीणीले सिद्धान्तको प्रयोग गरे। अब यी अल्फाबेटहरूबाट तपाईँको के आउँछ भन्दाखेरि डिफ्रेन्सहरू आउँछ, फरकका आधारहरू आउँछन्। फरकका आधार आइसकेपछि सजिलैसँग हामी डिफ्रेन्स लेख्न सक्छौँ। अब उसले प्रत्येक अल्फाबेटबाट उबाट पनि आउँछ, सबाट पनि आउँछ, प्रबाट पनि आउँछ, बीबाट पनि आउँछ, निबाट पनि आउँछ, त्यसपछि तपाईँको लेबाट पनि आउँछ, लेबाट पनि आउँछ अनि सिद्धान्तबाट पनि। करिब 6-7वटा डिफ्रेन्सेसहरू यहाँबाट आउँछ बेसिसहरूबाट। हामीले इक्जाममा लेख्दाखेरि जहिले पनि भन्ने गरेको छु टी सेपमा लेख्नुपर्छ, फरकको आधार कम्पलसरी लेख्नुपर्छ, आन्तरिक र बाह्य यसरी देखाउनु पर्ने हुन्छ जुनसुकै डिफ्रेन्समा पनि। अब हेरौँ यिनीहरूको बिचको डिफ्रेन्स के कस्तो रहेको छ छोटो रूपमा। अब तपाईँहरूले सूत्र याद गरिसक्नुभयो, उसले र प्रवीणले सिद्धान्तको प्रयोग गरे। फरकको आधारमा सबभन्दा पहिला यहाँ फरकको आधार राखेको छु, कर्मसङ्ख्या, फरकको आधार, आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण यानि कि अन्तिम लेखा परीक्षण भन्ने यहाँ राखेको छु। अब हेरौँ नम्बर 1 नम्बरमा उद्देश्य यानि कि ओब्जेक्टिभ, ऊबाट उद्देश्य। आन्तरिक लेखा परीक्षणको उद्देश्य गल्ती तथा कमी कमजोरीलाई सुधार गर्ने सोचका साथ यो लेखा परीक्षण गरिन्छ। This audit is conducted with the aim of identifying and correcting errors and weaknesses भनेर भन्यो भने बाह्य लेखा परीक्षणमा गल्ती तथा कमी कमजोरीहरू भएका गल्ती तथा कमी कमजोरीहरू भएमा प्रतिवेदनमा उल्लेख गर्ने शर्तमा यो लेखा परीक्षण गरिन्छ। If error and weaknesses are found, they are mention in the report, therefore this audit is conducted भनेर भन्यो। त्यसपछि सबाट समय, टाइमको कुराहरू। आन्तरिक लेखा परीक्षणमा यो लेखा परीक्षण आर्थिक वर्षका विभिन्न मितिहरूमा विशेष गरी त्रैमासिक रूपमा गरिन्छ। This audit is conducted specially on quarterly basis at a different interval within the fiscal year भन्यो। बाह्य लेखा परीक्षणमा यो लेखा परीक्षण भने आर्थिक वर्ष समाप्त भइसकेपछि एकपल्ट मात्रै परीक्षण गरिन्छ। This audit is conducted only on after the end of financial year अथवा फिस्कल इयर भन्यो। त्यसपछि प्रबाट प्रवीणीको प्रबाट प्रतिवेदन पेश। आन्तरिक लेखा परीक्षणले आफ्नो प्रतिवेदन तपाईँको सञ्चालक लेखा परीक्षण सञ्चालक समिति समक्ष पेश गर्दछ। It submits its annual report to the board of directors committee भन्छ भने बाह्य लेखा परीक्षणमा यसले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन साधारण सभामा पेश हुने गर्दछ। It submits its annual report to the annual general meeting एजिएममा report हुने हो। त्यसपछि प्रवीणीको बीबाट चाहिँ विधिको प्रयोग, यसमा जनगणना सेन्सस विधिको प्रयोग। In this the sampling method is used र त्यो उसमा बाह्य लेखा परीक्षणमा यसमा चाहिँ तपाईँको अब यसमा सेन्सस स्याम्पलिङ होइन साथीहरू, सेन्सस हुनुपर्ने हो, सेन्सस मेथड हो यहाँनिर स्याम्पलिङ भएछ। यसमा चाहिँ नमुना विधिमा चाहिँ सरी बाह्य लेखा परीक्षणमा चाहिँ नमुना छनौट विधि अवलम्बन गरिएको हुन्छ। In this the sampling method is apply भनेर भन्छ। यसमा चाहिँ सेन्सस हो, जनगणना विधि, सबै कुराहरूको त्यो के गरिन्छ, जाँच गरिन्छ। यसमा चाहिँ स्याम्पलिङ ऱ्यान्डमली मात्रै गर्ने भयो। अनि त्यसपछि 5मा प्रवीणीको नि अन्तर्गतको नीति, निबाट तपाईँको पोलिसी आउँछ। नीति आन्तरिक लेखा परीक्षण सञ्चालक समितिको मार्ग निर्देशन बमोजिम गरिन्छ। Internal audit is conducted in the accordance with the directives or guidelines of the board of directors committee भन्छ भने बाह्य लेखा परीक्षण भने प्रचलित ऐन नियम तथा अडिटिङ स्ट्यान्डर्ड अनुसार गर्नुपर्छ। This audit should be conducted in accordance with the prevailing laws and auditing standard भनेर भन्छ भने 6मा चाहिँ प्रवीणीले भन्ने छ एउटा, त्यहाँ लेबाट लेखा परीक्षक यानि कि अडिटर। आन्तरिकमा चाहिँ संस्थाभित्रकै लेखा परीक्षकद्वारा अथवा कर्मचारीद्वारा यो जाँच गरिन्छ। This audit is carried out by employee within the organization भने बाह्य लेखा परीक्षणमा यसका लागि संस्था बाहिरका विज्ञ अथवा व्यक्ति जस्तै सिए अथवा रजिस्टर अथवा रजिस्टर्ड अडिटरहरूबाट गर्ने गरिन्छ। For this the requirement of external professionals such as CA or registered or RA is necessary.
र अन्त्यमा चाहिँ सिद्धान्तको प्रयोग, युज अफ प्रिन्सिपल, नियमितता, मितव्ययिता र कार्यदक्षताको सिद्धान्त अनुसार लेखा परीक्षण गरिन्छ। Audit is conducted on the basis of principle of regularity, economy and efficiency भने बाह्य लेखा परीक्षणमा नियमितता, मितव्ययिता, कार्यदक्षता त भइ नै हाल्यो, त्यो सँगसँगै प्रभावकारिता र औचित्यता जस्ता सिद्धान्तको प्रयोग गरी तपाईँको अनुसरण गरेर जाँच गरिन्छ। Auditing is conducted by following principle such as regularity, economy, efficiency, effectiveness and propriety and the transaction are examined accordingly भनेर भन्यो। यो त भयो तपाईँको सिद्धान्तको प्रयोगमा। यो त थियो difference between internal auditing and external auditing के छ त भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ साथीहरू है त। अब यो सूत्र याद गर्नु होला, उसले र प्रवीणले सिद्धान्तको प्रयोग गरे भन्ने सन्दर्भमा। विषयवस्तु यति नै थियो। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा कोही नयाँ आउँछ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। आजको लागि यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। र आगामी दिनमा अर्को कुन विषयमा तपाईँलाई भिडियो चाहिएको छ त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त भन्दै बिदा हुन्छु। हस्त नमस्ते।